नेपाल वैदेशिक रोजगार व्यवसायी संघका नवनिर्वाचित अध्यक्ष डिकबहादुर खत्री कुमारले व्यवसायीका समस्या समाधानलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताएका छन्। संघको नवनिर्वाचित कार्यसमितिको सम्मानमा निर्वाचन परिचालन मूल समिति तथा निर्वाचन मूल आयोजक समितिद्वारा आयोजित बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उनले संघ सबै व्यवसायीहरूको साझा संस्था भएकाले सबैलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सरकारसँग समन्वय गरी नीति नियम र ऐन संशोधनमा पहल गर्ने उल्लेख गरे।
सरकारसँग सहकार्य गर्नुपर्नेछ, सरकारसँग हामीले चाहिँ हाम्रा विषयहरूलाई स्थापित गर्नुपर्नेछ। हामीले बाँडेको सपना र हामीले लिएको सङ्कल्प भनेको एउटै हो। म एउटै मात्र कुरा भन्छु, सायद यही विषयले सबै कुरा समेट्छ होला भन्ने मलाई लाग्छ। मैले हरेक पटक भन्ने गरेको छु, वैदेशिक रोजगार क्षेत्रलाई अहिलेको सरकारसँग समन्वय गरेर सहकार्य गरेर वैदेशिक रोजगार क्षेत्रलाई सम्मानित पेसाको रूपमा स्थापित गर्दै पुस्तान्तरणको सङ्कल्प हामी पुरा गर्नेछौँ। यो पुस्तान्तरणको सङ्कल्प पुरा गर्ने क्रममा राज्यले केही दिनुपर्ने केही लिनुपर्ने हुनसक्छ, व्यवसायीले पनि केही लिनुपर्ने केही दिनुपर्ने हुनसक्छ। यो दुवै कुरालाई हामी एक्सेप्ट गर्छौँ, यसलाई स्वीकार्छौँ भन्ने पाटोबाट वैदेशिक रोजगार व्यवसायीज्यूहरू तयार रहनका निम्ति पनि म अनुरोध गर्दछु।
कार्यक्रममा संघका पूर्व अध्यक्ष तथा अग्रज व्यवसायीहरूले नवनिर्वाचित कार्यसमितिलाई तत्काल समस्या समाधानमा केन्द्रित हुन सुझाव दिएका छन्। पूर्व अध्यक्ष प्रेमबहादुर कटुवालले जिम्मेवारी बोध गर्दै पराजित पक्षलाई समेटेर प्रतिबद्धता कार्यान्वयनमा जुट्नुपर्ने बताए। उनले मन्त्रालय, वैदेशिक रोजगार विभाग, अध्यागमन, प्रहरी र सञ्चारकर्मीसँग समन्वय आवश्यक रहेको बताए।
हिजो निर्वाचन एउटा प्रक्रिया थियो, तीनटा समूहबाट तपाईँहरू लडेर आउनुभयो, तर एउटा समूहले प्रजातान्त्रिक अभ्यास अनुसार जित्ने नै हो, त्यसमा जसरी आउनु भएको छ। बाँकी पराजित हुनुभएका नि सबै व्यवसायी मित्रहरू, उहाँहरूलाई पनि तपाईँहरू समेटेर अगाडि बढ्नुहोस्, यो मेरो तपाईँहरूलाई शुभकामना पनि छ। र साथमा म अलिकति अब पोइन्टमै गएँ, नयाँ कार्य समितिका साथीहरूलाई अध्यक्षदेखि सबै सम्पूर्ण विजेता अध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय, तृतीय, सचिव, कोषाध्यक्ष लगायत सदस्य मित्रहरूलाई आज जति खादामाला र शुभकामना जति लिनुभयो, आज उपरान्त तपाईँहरू आजदेखि काममा लाग्नुपर्ने जस्तो मैले देख्छु के।
पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले उच्च अपेक्षाबीच सबैलाई साथमा लिएर अघि बढ्न र सामाजिक सञ्जालका नकारात्मक प्रतिक्रियामा नअल्झिन आग्रह गरे। उनले संघलाई प्राविधिक रूपमा सुदृढ बनाउनु पर्ने पनि बताएका छन्।
व्यवसायहरूको एक्सपेक्टेसन एकदम हाई छ, सरकारको एक्सपेक्टेसन नेगेटिभ वेबाट एकदम हाई छ। त्यस कारणले गर्दा यो समायोजन गरेर यसलाई चाहिँ एउटा मध्यबिन्दुबाट चाहिँ यो व्यवसायलाई अगाडि बढाउनको निमित्त यो नेतृत्वलाई साथ सहयोग दिनुपर्नेछ। हामी बिचमा धेरै किसिमका छलफल, गन्थन मन्थन हामीले सञ्जाल लगायत हाम्रा ग्रुपहरूमा छरपष्ट देखिरहेका हुन्छौँ र धेरै मेरो व्यक्तिगत रूपमा म धेरै प्रतिक्रिया पनि दिन चाहन्न र यो नयाँ नेतृत्वले नै त्योतिर ध्यान दिने अथवा त्यो प्रतिक्रियातिर व्यक्तिगत प्रतिक्रिया भन्दा पनि र आग्रह पूर्वाग्रह भन्दा पनि सबैको भावनालाई समायोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष जनक रावलले संघको नेतृत्व सबै व्यवसायीको साझा संस्था भएको भन्दै व्यवसायी समस्या समाधानका लागि चुनावी प्रतिबद्धता अनुसार काम गर्न आग्रह गरे। निर्वाचन मूल समितिका संयोजक रहेका नरेश गेलालले नवनिर्वाचित कार्यसमितिलाई सफल कार्यकालको शुभकामना दिँदै वैदेशिक रोजगार क्षेत्रका समस्या समाधान गरी ठोस उपलब्धि हासिल गर्न आग्रह गरे। कार्यक्रममा निर्वाचन परिचालन मूल समितिका संयोजकद्वय नवराज केसी, रघुनाथ पुरी, वरिष्ठ व्यवसायी हेमबहादुर गुरुङ, मञ्चका संस्थापक अध्यक्ष सरोज पोखरेल, गणतान्त्रिक वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष धनलाल जैसी, व्यवसायी तुलसी पुरी, प्रबन्ध समिति सदस्य विनोद जङ केसी, मधुकर रिजाल, सोमबहादुर तामा लो, वरिष्ठ अधिवक्ताद्वय शम्भु निरौला, देवराज कटुवाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रथम उपाध्यक्ष महेश बस्नेत, द्वितीय उपाध्यक्ष अनिल बोगटी, तृतीय उपाध्यक्ष लक्ष्मण पौडेल, महासचिव हरिडाँगी, सचिव केदारनाथ अधिकारी तथा कोषाध्यक्ष धनमाया सिन्जाली, कार्यसमिति सदस्यहरू रमा खड्का, तारा तामाङ, तारामणि राई, ध्रुव जीसी, भावना गजुरेल, रविन्द्र राई, विवश ढुङ्गाना, दीपक दीक्षा थपलिया, बाबुराम नेउपाने र गीता राउतको उपस्थिति रहेको थियो।